स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी निफ्राको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइस चाहिँ धेरै पटकसम्म यो 255 को लेभलतिर आएको छ भने यो लेभलभन्दा माथितिर नै यो स्टकको प्राइस सस्टेन भइराखेको छ र अहिलेको समयमा पनि यो स्टकले चाहिँ यही सपोर्टको जोनतिर आएर चाहिँ त्यसपछि यसको प्राइस बढेको छ र यो अपसाइडतिरबाट आइराखेको ट्रेन्ड लाइनको रेजिस्टेन्सलाई पनि यसले ब्रेकआउट गरेर गएको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई चाहिँ यो सपोर्टको जोनतिर बाइङ गर्नुभएको थियो भने यो स्टकले चाहिँ पहिलो टार्गेट चाहिँ 293 को जोनतिर कम्प्लिट गरेको छ र यो स्टकको प्राइस चाहिँ 257 को जोनभन्दा माथि नै सस्टेन हुन्जेलसम्म यो स्टकलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस चाहिँ 280 देखि 276 को जोनतिर आउँदै गर्दा यसमा नयाँ बाइङका लागि चाहिँ हेर्न सकिनेछ। यसमा एसएलको कुरा गर्ने हो भने 257 को लेभलतिर रहनेछ र टार्गेटको कुरा गर्ने हो भने 313 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 327 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।